नमस्ते सबैजनालाई। आज चाहिँ अष्टदशम अध्याय 18 अध्याय सुरु भएको छ श्री स्वस्थानी व्रत कथाको। र सबैलाई श्री स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। अष्टदशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लागे। विष्णुले चाहिँ जालन्धरको श्रीमतीको चाहिँ वृन्दा पतिव्रता धर्म चाहिँ विष्णुले हरण गरिसक्नु भएको थियो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले ढगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। सुन्नुहोला है त, कथा एकदम राम्रो छ। यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरमा चोकमा बीच ठुलो आवाज गरी पछारिनुभयो र यो आवाज सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीर पछारिन आएको देखि वृन्दाले तरह तरहले विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्था मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना म अब कसरी बाँच्ने? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, घाँस भइरहनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, विष्णुलाई श्राप दिएर जालन्धरकी धर्मपत्नी पछि उसको उहाँको मृत्युसँगै जालन्धरसँगै सती गइन् र प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले विष्णुलाई झार हुन परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेका हुन्। तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णु हुन् भनी सबैले मानी पूजा गरेका हुन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाई श्री महादेव कहाँ गएर सब हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेवले साँडेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहले बाजा बजाई गन्धर्वले नाच गर्दै गरेको हेर्दै पुष्प वृष्टिको साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो। महादेव है गर्नुभयो। प्रथम गण समेत भएर शिवशक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित विदा भई आफ्ना आश्रममा गए। स्वर्गको कुरा भने, अब पातालको कुरा भन्दछु। हे अगस्त्य मुनि, एकचित्त भएर सुन्नुहोला। स्वर्गको कुरा सुनाइसकेँ, अब पातालको कुरा भन्छु, सबले एकचित्त भएर सुन्नुहोला। अवस्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालको मूल रसतल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्गी बिरङ्गीले रत्नले झडीजडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कोट पदम शङ्ख कुलिर वरुण र अरू नागहरू बसेका नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदि इत्यादि गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनाग कहाँ गई। हे शेषनाग, उमादेवीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनलाई उद्धार गर्न आइरहेको, कोही दुखी छन् कि भने यो सुनेर शेषनागले हे अब अवस्थामा ऋषि, त्यहाँ यस्ता कोही छैनन्। त्यस वनको नजिक शङ्खचूर्ण, रत्नचूर्ण, कृपदत्त, धार्तराष्ट्र नागको घर छ, उनको स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भनेर अवस्थामा ऋषि नागिनीहरू बसेको ठाउँ गएर शङ्खचूडकीको स्त्री हिरावती, रत्नचुण्डकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती यदि स्त्री पुरुष परम्परामा प्रीतिले रहेका थिए।
दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीको खबर पाउन सकेनन्। नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अवस्थामा ऋषिले यस्तो दुःखमा परिरहेको नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले यो दुःख शब्द सुनि को बोलाउँछ भनी गुफाबाट निस्की हेर्दा अवस्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रो घर आई तपाईँले के कामले पाउनुभयो भनी सोधे। अवस्थामा भन्दछन्, हे नागिन हो, उमादेवीको आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई उद्धार गर्न भनी आइरहेको छु। यो सुनि नागिनीहरूको मनमा आनन्द मानि, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि हौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यसकारण यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अवस्थामा भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि घोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी एकचित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय 108 अक्षता, अष्टोत्तर सय 108 बेलीको फुल, अष्टोत्तर सय 108 कुड्का सुपारी, अष्टोत्तर सय 108 पान जातका फलफुल तयार गरी औँसीमा ओंकार लेखी गङ्गा जलमा स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फल फुल र वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, सोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। वरिपरि 8 पात भएकी कमलमा पात्रै पछि आठवटी आठवटी मातृकाहरूको माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कम्मल लिएकी, थरी थरीका गहना लागेकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु, त्यहाँ झिक्नु। उहाँ पछि हुने अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाल गर्नु र राति जागराम गरिरहनु। श्री स्वस्थानी व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला भनी यसको अन्यथा नमान। यति अवस्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराई महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरको पूजा गराइसकेपछि ऋषिले हे नागिन हो, अब अर्ध ध्यान जप र स्तोत्र पाठ गर भने र नागिनीहरूले अर्ध अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीहरूका पूजादेखि खुसी भई हामीलाई यस दुःखमा समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशातिर हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरले प्रत्यक्ष दर्शन दिनुभई, हे भक्तजन, तिमीहरूको भक्तिदेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुग्नु, हाम्रो दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले नागहरू आइपुगे र नागहरूले मनमा आनन्द मानि श्री स्वस्थानी परमेश्वरको प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी, 8 पान, 8 सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रमाण गरे। अवस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आफ्नो आश्रममा गए। नाग नागिनीहरू यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथा इन्द्रादि देवता अवस्थामा ऋषि पातल प्रवेशोम नाम अष्टदशम अध्याय।
ल, घर छोडेर हिँड्नु भएको नाग देवताहरू नागिनीहरूले चाहिँ श्री स्वस्थानी परमेश्वरको व्रत कथाको व्रत गर्न सुरु गरेदेखिबाट माघ शुल्क पूर्णिमाको दिनबाट सुरु गरेर माघ शुल्क पूर्णिमाकै दिनको अन्तिम दिन चाहिँ सबै फुलपाती सबै चढाउने बेलामा, खाने बेलामा होइन, जागराम बस्ने दिन चाहिँ आफ्ना नागहरू आएर दर्शन दिनुभयो। त्यसैले श्री स्वस्थानीको कथा भन्ने सँगसँगै व्रत पनि बस्नुहोला भन्दै अष्टदशम 18औँ अध्याय यहीँ आएर पुरा हुन्छ। कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.